दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ स्मार्ट लालीगुराँस मिडिया। कंचनपुरको गड्डाचौकीमा एक गरिब दलित समुदायको महिलाले 5 केजी चिनी ओसार गर्दा निर्घात रूपले कुटिएको छ। उनी भिमदत्त नगरपालिका 5 क्षेत्र नम्बर 3 की सन्ध्या विक हुन्। विकलाई पश्चिम सीमा गड्डाचौकीमा रहेको बीओपी कार्यरत एक सहायक हवल्दार सरस्वती भण्डारी लगायतको महिलाको ग्रुपले सुत्ने ब्यारेकमा लगेर मर्ने गरी कुटपिट गरेको उनको भनाइ छ।
हात जोड्छु, बिन्ती गर्छु, हामीले छोराछोरी के गरेर पाल्ने हो? या त हाम्रो कुनै काम गर्ने हामीलाई बनाइदिनु रोजगारको बारेमा। यदि होइन भने यही रोजगार हो भनेपछि सबैलाई यो कुरा पुगाइदिनु होला। यो चोट हेर्नुहोस्। सबैसँग म यति बिन्ती गर्छु, मुखमा हानेको यहाँ यता हेर्नुहोस्। सरस्वती भण्डारीजीसँग मेरो यति भया हो, अरू केही पनि होइन। मैले 5 केजी चिनी म्याडम लग्नु पाउँदैन भनेपछि बन्दै गरिदिनु भन्दैमा मलाई हानेको हो, अरू केही पनि होइन। अरू दोस्रो दिदीलाई कुट्दै हुनुहुन्थ्यो, मैले यसरी कुट्नु पाइँदैन, कसले भनेको छ कुट्नु भन्दैमा मलाई घिसाडेर मलाई भित्र गाडीमा हालेर आफ्नो सशस्त्र ब्यारेकमा लगेर आफ्नो सुत्ने कोठामा लगेर मलाई यसरी हानेको हो। हेर्नुहोस् यो चोट। चोट खाने, यस्तो व्यवहार गर्ने, सशस्त्र प्रहरी पुलिस हुँ भन्दैमा यस्तो गर्ने। मलाई यदि गल्ती गरेकै थियो भने पनि मलाई जनपद प्रहरीको उहाँ जिम्मा लगाउने हो कि कोठामा लगेर त्यो मार्ने हो यसरी? यस्तो गर्नु त पाउँदैन। लट्ठीले हानिसकेपछि लट्ठीले पनि हान्ने भए, लट्ठीले हानिसकेपछि मैले सहन गर्न सकेन। आफ्नो ज्यान सुरक्षा गर्नलाई डिएसपी साहबको अगाडि हानेपछि म मान्थेँ, ठिक छ, मेरो गल्ती छ भन्थेँ, होइन? डिएसपी साहब आउनै भएको छैन, मलाई बेसरी चुट्याएको छ, आफ्नो ज्यान सुरक्षा गर्नलाई मैले लट्ठी पक्रिया। हेर्नुहोस्, मेरो यस्तो चोट छ, यता पनि चोट छ। मैले सहन नगरिसकेर मैले हान्न पनि हाने आएन, होइन? यसरी नहान्नु भनेर लट्ठी समाते, लट्ठी तोडेर त्यसले हाने। सीसीटीभी फुटेज पनि हेर्नुहोस्, या एसपी, डिएसपी, गृहमन्त्री जो पनि देख्नुहुन्छ, हेर्नुहोस्, त्यो सशस्त्र ब्यारेकभित्र गएर सीसीटीभी फुटेज हेर्दा पनि हुन्छ। यदि मेरो गल्ती छ भनेपछि ठिकै छ, म गल्ती स्वीकार गर्छु। यदि छैन र यसरी हिर्काएर मार्नु हो भनेपछि हामीले पनि भोट दिया हो गृहमन्त्री साहबलाई, जसलाई पनि हुन्छ, हाम्रो पनि केही गरी खाने बाटो गरिदिनु। म एउटा गरिब र दलित परिवारको मान्छे हो। म यति भन्न चाहन्छु, धेरै कुरा भन्नु पनि सक्दैन, होइन? मलाई जसरी रिस पनि उतिखेर हान्ने जस्तो गर्यो, उ गर्यो, फेरि मैले रिस सहन पनि गर्न सकेन। एक्कासी हानेपछि मान्छे आवेशमा आइहाल्छ। आएपछि अनि आफ्नो ज्यान बचाउनलाई त मैले लट्ठी समात्नु। गृहमन्त्री रमेश लेखकज्यू, हामीले पनि एउटा भोट दिया हो। हाम्रो यो जनतालाई मारेर, जनतालाई मार्नु भनेर लगाएको त होइन। जहाँसम्मलाई हुन्छ हाम्रो बारेमा हेरिदिनु। हामीले पनि एउटा भोट दिया हो, हामीले पनि तपाईँलाई नेता बनायौँ, के सुरक्षा गर्नुहुन्छ भनेर हामीले सोच्या हौँ। मेरो हातमा 5 केजी चिनी ल्याउँदैमा मैले यसरी चुटाइ खानु, मार खानु, यस्तै हो भनेपछि अर्को पनि पालो आउँछ, हजुरले पनि हेरिदिनु होला। म हात जोड्छु, बिन्ती गर्छु, हामीले छोराछोरी के गरेर पाल्ने हो? या त हाम्रो कुनै काम गर्ने हामीलाई बनाइदिनु रोजगारको बारेमा। यदि होइन भने यही रोजगार हो भनेपछि सबैलाई यो कुरा पुगाइदिनु होला। यो चोट हेर्नुहोस्। सबैसँग म यति बिन्ती गर्छु, मुखमा हानेको यहाँ यता हेर्नुहोस्। सरस्वती भण्डारीजीसँग मेरो यति भया हो, अरू केही पनि होइन। मैले 5 केजी चिनी म्याडम लग्नु पाउँदैन भनेपछि बन्दै गरिदिनु भन्दैमा मलाई हानेको हो, अरू केही पनि होइन। अरू दोस्रो दिदीलाई कुट्दै हुनुहुन्थ्यो, मैले यसरी कुट्नु पाइँदैन, कसले भनेको छ कुट्नु भन्दैमा मलाई घिसाडेर मलाई भित्र गाडीमा हालेर आफ्नो सशस्त्र ब्यारेकमा लगेर आफ्नो सुत्ने कोठामा लगेर मलाई यसरी हानेको हो। हेर्नुहोस् यो चोट। समाएर घिसाडेर गाडीमा हालेर लगे। लग्दाखेरि त्यहाँदेखि ठिक छ, डिएसपी साहब कहाँ छन्, म कुरा गर्छु मलाई भन्दै गाडीदेखि निस्किने बित्तिकै मलाई तानेर भित्र लगे। जो आफ्नो कोठामा सुत्छे त्यो सरस्वती भण्डारी भन्ने डिएसपी साहबको मुख अगाडि हान्ने, मेरो गल्ती देखाउने म मान्थेँ। त्यो आफ्नो सुत्ने कोठामा लगेर, त्यो खाटको नजिक लगेर अनि त्यो मलाई लट्ठीले हान्ने भए, दनादन हान्ने भए, होइन, मैले सहन सकेन, सहन सकेन, आफ्नो सुरक्षा गर्न।